नमस्कार साथीहरू, हामीसँग यहाँ डिलामुनि कृष्ण दाई हुनुहुन्छ र डिलामुनि कृष्ण दाई आएर पनि हाम्रो चाहिँ नि यो राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ र उहाँले जनतालाई भोट माग्ने तयारीमा हुँदै हुनुहुन्छ। अब उहाँ कृषक हो, अब उहाँ घर घर जान भ्याउनुहुन्न। अब यसरी नै अब आफ्नै खेतबारीबाट उहाँले चाहिँ केही समय मैले उहाँको लिएर उहाँले कसरी भोट माग्नुहुन्छ त्यो कुरा म यहाँ लिँदैछु। दाई नमस्कार, मैले एकछिन हजुरको समय लिएँ।
नमस्कार भाइ।
किन भन्दाखेरि हजुर पनि यो राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनुपर्छ भनेर हिजो जुन पार्टीमा भए पनि बनाउनुपर्छ, यी जेनजीहरूको चाहिँ नि मागहरू पनि पुरा गर्नुपर्छ, यी सबै कुराहरूको हिसाब लिनुपर्छ भनेर तपाईँले चाहिँ ठुलो सहयोग गर्नाले आज यो गाउँमा पनि एउटा छुट्टै किसिमको माहौल राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको बनेको छ र हजुर एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको टिममा रहिरहँदा हजुर पुरै ठाउँमा घर दैलो गर्न पनि नभ्याउनु होला। हजुरले यहीँबाट अब यही काम गर्दै गर्दाखेरि हजुरले आफ्नो जनतासँग, आफ्ना गाउँवासीसँग, आफ्ना नेपालका चाहिँ सम्पूर्ण जनतासँग कसरी भोट माग्न चाहनुहुन्छ?
धन्यवाद भाइ। मैले कसरी माग्छु भने अब गाउँमा छोरो मान्छे छैन, सबै विदेश पलायन छन्।
हजुर।
अब आज म हाम्रो यो साबिक पञ्चमूलको यो 8 नम्बर टोलबाट यो 9 नम्बर टोलसम्म हिलेसम्म म 2-3 जना साथीहरू जति फुर्सद मिल्छ तिनलाई मैले लिएर हिँड्ने कार्यक्रम मैले गरेको थिएँ। तर यहाँ एकजना महिलाले मैले त मान्छे खोजेकी छु दाइ, आज त मेरो जसरी पनि तपाईँले जोत्तिन पऱ्यो, अब यहाँ मान्छे छैन, गोरु पाल्ने मान्छे छैन, जोत्ने मान्छे छैन, तपाईँ जसरी पनि आइदिनु पऱ्यो भनिसकेपछि म आज मेरो कार्यक्रम घर दैलो जनताको गर्ने कार्यक्रममा आज म यी महिलाको दिदीबहिनीहरूको म आफ्नो काममा आएको छु। काममा आएँ मैले आफ्नो परिश्रम त मैले त लिन पऱ्यो, मैले कुनै भ्रष्टाचार गरेको होइन, म कुनै महिलाको घरमा मलाई काममा बोलाऊ भनेर आएको होइन कि।
पर्छ।
तर युवा जाति सबै खाडीमा भए, पढे लेखेका, रोजगार छैन।
छैन।
त्यसपछि मैले आफ्नो ट्याम फुर्सद मिलाए अनुसारले अहिले 5 बजेसम्म मैले उहाँको सक्छु, नसके मैले जोतिराखेको काम हो। हिँड्न पऱ्यो मैले यो फोटो जोतेर सकेर 2 बजेपछि पनि म जनता घर दैलोमा कति ठाउँमा पुग्न सक्छु, कति ठाउँमा पुग्दिनँ।
पुग्दिनँ।
त्यसपछि जनतालाई के भन्छु भने यो भिडियो मार्फत मैले सामाजिक सञ्जालमा नि राष्ट्रिय स्वतन्त्रको हालिराखेको छु।
अब यो भिडियो मार्फत
तपाईँहरूले एकचोटि यो पार्टी त्यो पार्टी नभनिकन हाम्रा भाइ छोराहरूले एकचोटि हामीलाई दिनुहोस्, दोबारा हामीले माग्दैनौँ। यी पुराना पार्टीहरू छ्याल छ्यालबाट घर घरमा त्यो एउटा कागजको खोस्टो, त्यो घोषणापत्र, त्यो के भन्छन् त्यो खोस्टो लिएर जनताको घर दैलोमा हिँडेका छन् साल सालमा। अनि कसैले मैले दिन्न भनौँ भने त्यसलाई क्यार फकाउने, त्यसको क्यार चित्त बुझ्छ भनेर दिनको 10 फेरि जाने यिनीहरू। हामी त्यसरी कहीँ पनि गइन्न। तपाईँहरूको सो इच्छाको कुरो हो, इच्छा लाए दिनुहोस्, इच्छा लाए नदिनुहोस्। मेरो घरमा पनि मेरो 80 वर्षको आमा हुनुहुन्छ, मेरो श्रीमती छन्, मेरो छोरा छन्, मेरो बुहारी छन्। तिमीहरूको अरू अधिकार मेरो घरमा अरू अधिकार मेरो चल्छ, तर यो 5 वर्ष नेता छुन्ने देश बनाउने जस्तो अधिकार त तपाईँहरूको कसलाई मन लाग्छ त्यसलाई देऊ। तर एकपटक मेरो आग्रह घर परिवारले मान्छौ भने एकचोटि नयाँ पार्टी घन्टी पार्टीलाई देऊ भन्ने मेरो आग्रह हो। कोही चाहिँ यसो 2-4 हजार पाइहालेँ दिइहालेँ भन्छौ भने 2-4 हजारमा बिक्छौ भने नि बिक। 10 देश मेरो मात्रै होइन, छोराछोरी मेरा मात्रै छैनन्। मेरो धारणा के हो भने हिजो बाबुबाजेहरू यो पार्टी र त्यो पार्टी भन्दै हिँडे, आज जनतालाई धोका दिए, दिनराति घोषणापत्र भन्दै त्यो कागजको खोस्टो लिएर हिँड्ने, चुनाव सकेपछि त्यो सबै मुङफुली बेचेर खाने। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेपालका देशवासीहरूलाई, पञ्चमूलवासी मात्रै होइन देशवासीहरूलाई एकचोटि यो पार्टी र त्यो पार्टी नमानिकन राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा भोट दिनुहोस् भन्न म निम्न अनुरोध गर्दछु। हाम्रो पञ्चमूल ओडामा म कतिसम्म भ्याउँछु त्यही टाइमले घर दैलो गरिन्छ। कतिजनाले तिम्रो त आएकै छैनौ त अरू पार्टी त आइसके। हामीले आफ्नो आफ्नो तरिकाबाट आउने हो। अरू पार्टीहरूले 10वटा गाडी हाल्लान् भनेर हामीले 10वटा गाडी हाल्न सकिन्न। यो आज मैले दिनभरि काम गरेको 2500 हो, 2500 मैले उठाउँछु, 2500 तैँले हाल, 2500 अर्काले 4 जनाले कति 100 100 200 हाल्ने। सकभर 2 दिन कार्यक्रम गर्ने हो, नभए एक दिन प्रचार गर्ने हो, सकियो। हाम्रो इच्छा लाए दिनुहोस्, इच्छा लाए नदिनुहोस्, कसैलाई करकाप छैन।
छैन। र हामी यही भिडियोबाट चाहिँ घर घर मोबाइलबाट आएका छौँ, किनभने हामी आफ्नो काम पनि बिगार्दैनौँ, काम पनि गर्नु पर्यो।
अब हाम्रो आएका छौँ
राजनीति भनेर 24 घन्टा हिँडेर मात्रै पनि भन हामीलाई कुनै स्वार्थ छैन। एउटा धर्म थाम्नको लागि यिनको अत्याचार भएको हुँदाखेरि हामी यसरी अब यो अभियानमा जुटेको।
जुटेको। अब
हामी कृषकको काम बिगार्न भ्याइन्न, अब 24 घन्टा पनि भ्याइन्न। हामी यसरी नै अहिले यो भिडियोबाट चाहिँ गाउँ गाउँमा प्रत्येक देशका कुना कुनामा हामी पुगेका छौँ, होइन दाइ?
पुगेका छौँ। अब पर्सि चाहिँ 9 गते के अरे राजतन्त्रको त्यहाँ कुन नेता आउँदै हुनुहुन्छ अरे हाम्रो यही काउरे गाउँ ठुलारा टोलमा 2 बजे भन्नुभएको छ।
हो, आउनु
मेरो त्यो 2 बजे टाइम मैले मिलाएर निकालेर म जाने हो। मैले त्यहाँ प्रश्न सोध्न मैले पाउन नि पाउँछु र मैले केही जिज्ञासाहरू राख्छु।
हो।
अब उहाँहरूको कुरो सुन्ने हो। अब यो माग्न हिँड्ने टोली त अब नेताले जे जे भने छन् त्यही त्यही भन्दै हिँड्या छन्, माग्ने टोली त हुन्। कुनै पनि उम्मेदवार कसैको घर दैलोमा पनि जान सक्दैन।
अब यो
त्यसपछि अस्ति हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी फोनबाट कुरो गरियो, कतिजनाको घर दैलोमा जाँदाखेरि कतिजना आउन इच्छुक थियो, केही कुराहरू उहाँको राख्ने इच्छुक रहेछ। तर कसै कसै साथीहरूले के भन्नुभएको छ भने तँलाई भैँसी किन्दाखेरि मैले ऋण हालिदिएको होइन, तँलाई मैले बिरामी हुँदा मैले ऋण हालिदिएको होइन, यो ऋण हालिदियो भनेर आफ्नो 5 वर्षको अधिकारै खोज्दिने, जनतालाई कुनै ठाउँमा जानै नदिने, त्यहाँ त सुन्न जान पाउन पर्यो नि। यो लोकतन्त्र कस्तो खाले लोकतन्त्र रहेछ,
त्यही त, आफ्नो मनमा केही विचार आउँछ, राम्रो आउँछ भने त्यसलाई फोन हानेर दबाउने जनप्रतिनिधिहरूले समेत
दबाउने जनप्रतिनिधि हो, जो जनप्रतिनिधि होस् अब नहोस् दिनभरि काम गर्ने होस्।
हो।
तिमीलाई मैले भैँसी किन्दाखेरि सहयोग गरेँ 2-4 हजार नपुगेर भने त्यसैमा मलाई रोकिदिने, मलाई पर्सि के कसैले रोक्ने?
भएन नि त, यो स्वतन्त्रताका लागि भएन कि राजनीति गरेको भनेको स्वतन्त्रताका लागि हो नि त। यदि भोलि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा कसैको चित्त बुझेन भने जान सक्नुहुन्छ,
स्वतन्त्र हो जस होइन, जान सक्नुहुन्छ, उहाँको अधिकार हो,
उहाँलाई हामीले केही पनि भन्दैनौँ।
भन्दैनौँ। त्यसपछि पर्सि मलाई हिजै फोन आइसक्यो र 9 गते 2 बजे हो ठुलारा टोलमा राजतन्त्रको नेता आउँदै हुनुहुन्छ, ट्याम र फुर्सद मिले सबैलाई भन्नुभयो, मैले भनेको छु। अब कतिले ट्याम भ्याउनुहुन्छ कतिले भ्याउनुहुन्न, मैले त्यो दिन त्यो ट्याम निकालेर म जान्छु, म बुझ्न त पाउन पर्यो नि।
पर
अनि लोकतन्त्र भनेको के हो त नि? गणतन्त्र नेपालमा आउँदैन कहाँ आएर रहेछ? बिरामी हुँदा पैसा हालिदिएको अरे, भैँसी किन्दा पैसा हालिदिएको अरे, त्यस्तो नि हुन्छ लोकतन्त्र।
जस्तो मैले हजुरलाई के सोधेँ भने, किनभने हजुर एकदमै यो कृषिमा एकदम भाइरल हुनुभएको व्यक्ति पनि हो। डिलामुनि कृष्ण दाई भनेपछि देश विदेश जहाँसुकै चिन्नुहुन्छ होइन। त्यसपछि हजुर हिजो र कुनै पार्टीमा हुँदा त्यहाँ चित्त नबुझेका कुरा के थिए र आज हजुरले राष्ट्रिय स्वतन्त्र पार्टी रोज्नुको मुख्य कारण चाहिँ के हो?
होइन, म कुनै पनि पार्टीमा थिइनँ भाइ, भएको यथार्थ कुरो गर्दाखेरि मेरो बाउ नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो अरे, म चाहिँ थिइनँ।
हजुर
म बाहिर बाहिर नोकरी गर्न पऱ्यो, आफ्नो छोराछोरी पाल्न पऱ्यो होइन।
हो,
त्यसपछि चाहिँ यो 63 साल 64 सालको साउनको 5 गतेबाट 15 गतेभित्र एउटा नेपाली काङ्ग्रेसले मलाई चिठी पठाएको रहेछ। म घरै थिएँ, तिमीलाई चिठी आयो भन्नुभयो, कसले पठाएको चिठी? पार्टी अफिसले भन्नुभयो। को पार्टी अफिसले भने मैले। त्यसपछि नेपाली काङ्ग्रेसले, मेरो बाउ नेपाली काङ्ग्रेस हो भनेर म नेपाली काङ्ग्रेस हुन्छु, मेरो सोच के छ, विचार के छ, म त जाँदैन। मैले भनिसकेपछि होइन, बोलाएको ठाउँमा जान हुन्छ, केही कुराहरू राख्न हुन्छ भनिसकेपछि म नेपाली काङ्ग्रेस पार्टीमा जाने आउने गरेको हुँ। मैले त्यहाँ कसैको हाताहातीको लगाएको नि होइन, केही पनि गरेको होइन कि।
त्यही त।
आज चाहिँ मैले राष्ट्रिय स्वतन्त्र पार्टी मैले माहौल देखेँ होइन, सारा जनताले चाहिँ एकपटक चाहिँ नयाँ युवालाई हेरौँ न त, 46 सालबाट अहिलेसम्म हामीले पुरानोलाई दिइराखियो त, सधैँ झुटो आश्वासन गर्दा गर्दै हाम्रा छोराछोरी पनि बोल्न नपाउने। हाम्रा छोराछोरीले के माग गरेका थिए?
भनेपछि
सामाजिक सञ्जाल बन्द गर्न पाइन्न, हामीले राजस्व तिरेको, सरकारको ट्याक्स तिरेका छौँ, तिमीले कसलाई ल्याएर रामबहादुरलाई ल्याएर दर्ता गराउनु पर्ने हो कि श्यामबहादुरलाई दर्ता गराउनु पर्ने हो? त्यो तिम्रो काम हो, हाम्रो काम होइन। हामीले तिरेका छौँ, हामीले मोबाइलमा 100 रुपियाँ हाल्दाखेरि 2 रुपियाँ काटिया छ, हामीले त ट्याक्स त तिर्यौँ नि।
तिरेम
त्यो दर्ता गर्ने काम त तपाईँलाई हामीले चुनेर पठाएका छौँ, हाम्रो 5 वर्ष अधिकार दिएर त्यो तिमीहरूले गराउने हो, सामाजिक सञ्जाल बन्द गर्न पाउन्नौ भनेर हाम्रा छोरा नातिहरू स्कुल पठाएका छोरा नातिहरू त्यो आवाज गर्दाखेरि ड्याङ ड्याङ गोली हान्ने, चित्त दुख्दैन कसैको?
ग्याङ कति गाह्रो हुन्छ एउटा बच्चा हुर्काउन, कति दिन कति गाह्रो हुन्छ, कति समय लाग्छ, कस्ता कस्ता परिस्थितिहरू भोग्नुपर्छ। सामान्य चित्त बुझेन भनेर हाम्रा छोराछोरीहरू बाटोमा जान्छन् भने डाइरेक्ट गोली हान्ने पानीको फोहोरा हुन्छ होइन, हर्सु ग्यास हुन्छ, अरू विविध तरिका हुन्छ छन्।
होइन छ नि भाइ, म त्यही विभागमा म जागिर खाएर आएको मान्छे हो, मलाई थाहा छ।
यदि अब त्यहाँ जनताले मानेनन् भने ल हामीले गल्ती गरेछौँ भनेर माफ मागेर आफूले राजीनामा दिएर अरूलाई बचायो हुन्न। यिनलाई चाहिँ आफ्नो गद्दी र आफू बच्नको लागि चाहिँ नि यिनलाई अरूवा छोराछोरी मार्न पर्ने, अझै यिनले भोट माग्दै हिँड्ने।
लाज शरम छैन यार।
हेर्नु त,
हेर मेरो छोरो परेन र मेरो नभए छिमेकीको छोरो त पऱ्यो नि यार,
होइन सबैको प्राण एउटै होइन, सबैको आत्मा सबैको परिवार एउटै होइन।
एउटै होइन। अहिले यो गोरुले बोल्दैन भनेर भयो, यसले सकेन भने मैले त खोल्न पऱ्यो नि यार।
पऱ्यो नि पानी खान खोज्यो भने पानी खोल्नु पऱ्यो छ हो
यसलाई अहिले 2 बजे खरो हुन्छ भन्ने कुरो मलाई थाहा छैन। अनि गणतन्त्र ल्याम अरे नेपालमा, लोकतन्त्र ल्याम अरे।
ल्याम भन्ने अनि भट्टाभट गोली हानेर एउटा सामान्य चाहिँ फेसबुक चलेन भन्दैमा भट्टाभट गोली हानेर हेर्नु त कतिजना मार्यो।
अहिलेको डिजिटल युगमा अहिले लेख्ने पनि होइन, मोबाइलबाटै बोलेर लेखेर पठाइन्छ।
फेरि आफ्नो फेसबुक चलाउने केपी ओलीले हामीहरूका बन्द गर्ने। अब त्यो दिन बन्द भयो नि, उसको चलिराखेको थियो त्यहाँ अफिसबाट, तर हामीहरूको बन्द भएको थियो, हामीले VPN खोलेर चलाइयो।
म त्यही भएर सारा नेपाली जनतालाई के भन्छु भने एकचोटि हाम्रा भाइ छोराहरूले हेर्छु भनेका छन्, गर्छु भनेका छन्,
जब रविले तपाईँको चाहिँ नि फाइल खोल्छु, अब भनौँ न आर्जु देउवाहरू दायाँ बायाँ कुरो आयो नि, आउन साथ बेलुका रातारात चाहिँ काङ्ग्रेस र एमाले मिलेर रविलाई थुनेका होइनन्? होइन त प्रतिशोध
हो। अनि नेपाली काङ्ग्रेस पार्टीले फेरि हामी प्रजातान्त्रिक पार्टी हो भन्ने, त्यो के रहेछ त नि प्रजातान्त्रिक पार्टी भनेको? एकै रातमा होटलमा गएर बसेपछि एमाले र के अरे प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस त मामा छोरा फुपूवा छोरा रहेछन्, अनि मामा छोरा फुपूवा छोरा मिलेर भोट माग्न हिँड्ने हुन्न।
रहेछन्। हो हुन्छ,
अहिले किन छुट्टा छुट्टै म काङ्ग्रेस हुँ भन्ने, म एमाले भन्दै माग्दै हिँड्ने?
यो त जनतालाई झुक्काउने,
यो जनतालाई झुक्काउने, अनि हाम्रो मिल्दैन भन्ने, यहाँ दाजुभाइ तिमी र हामीलाई दाजुभाइ गरेर लडाउने, अनि उहाँ गएर आफूहरू एक रातमै होटलमा गएर मिल्छ, हामी त मामा छोरा पनि फुपूवा छोरा पनि।
लडाउने,
त आँधी खोला सिरबारीको गएर काङ्ग्रेसले यसो बोल्दै, एमाले यसो गर उसो गर, म धारू के अरे राउकोटा गएर म भाषण गर्छु, काङ्ग्रेसले खोला नाला बेचेर खाओ, जुत्ता नाला बेचेर खाओ, सबै बेचेर खाओ भन्ने कार्यक्रम सकिएपछि पोखराको लेक साइडमा कफी खाने, मलुखुवामा गएर एमाले र काङ्ग्रेसले मिलेर माछा खाने, काहो नगएर कुन होटलमा गएर बस्ने, अनि खर्च कति भयो, तेल खर्च हजार हजार भयो, ल 10-10 लाख रुपियाँ निकालौँ राज्य कोषबाट, बस जनतालाई गएर खुवाइयो, यो गरियो, स्टेज बनाउँदा यति खर्च भयो, जनतालाई मासु र भात खान खोजे खुवाइयो, यो गर्दा 10-10 लाख खर्च भयो भने मामा छोरा फुपूवा छोरा मिले यहाँ आएर दाजुभाइलाई लडायो।
सबै जनतालाई जुदाउने, कस्तो सेटिङ।
यो सारा जनताले बुझ्नुहोस्, यो पार्टी र त्यो पार्टी भनेर कोही पनि नलड्नुहोस्, यी भोलि गएर मिल्ने हुन्, यी मामा छोरा फुपूवा छोरा हुन्। यो काङ्ग्रेस भन्ने पनि के हो, एमाले भन्ने के हो, यी सबै एउटै रहेछन्। इन्डियामा नेपाल के अरे काङ्ग्रेस आइछ, सोच विचार नमिल्नेसँग ऊ गठबन्धनै गर्दैन। आज नेपाली काङ्ग्रेसले गठबन्धन के अरे नगरिकन सरकारबाट बाहिर बस्दिएको भए, जनताको आवाज बोलिदिएको भए अहिले घर दैलो गर्नै पर्ने थिएन।
पर्ने थिएन,
नेपाली काङ्ग्रेसमा नै राम्रा मान्छे छन् भाइ, सुनिल शर्मा छ, सुनिल शर्मा छन्, त्यो कान्छाराम तामाङ भन्ने हुनुहुँदो रहेछ, त्यसपछि गएर के अरे चन्द्र भण्डारी हुनुहुन्छ, उहाँहरू यत्र बच्चा कसरी मरे त नि भनेर उहाँहरूले आवाज बोलिदिनु भयो।
छन्
एमालेमा नि सुहास निमाङ बोल्नुभयो, मान्छे राम्रा छन् के।
छन्,
त्यसपछि ज्ञानेन्द्र साई हल्लाको पनि राम्रो बोल्नुभयो के, तर उनको कुरो सुन्दैन को त नि।
को त नि हो,
अहिले यहाँ के भन्नुहुन्छ भने पुराना पार्टीहरूले यो त अहिले त राम्रो बौद्धिक विचार भएको मान्छे हो होला, ल रामबहादुर नेपाली काङ्ग्रेसको होला, एमालेको होला, तारो चिन्हको होला, राम्रो मान्छे होला, तर उहाँ त घर पुरानो छ, उहाँ भाउजू छन्, दाई छन्, अङ्कल छन्, अन्टी छन्, तर यिनले यी राम्रा हुन् भनेर मान्दैनन् के उहाँ,
हो, मान्दैनन् फेरि। हो, त्यो कुरा हेर्नु पऱ्यो कि गाँठी कुरो बुझ्नु पऱ्यो कि।
यी मान्दैनन् के। गाँठी कुरो बुझ्न पर्यो। अहिले के भन्छन्, अहिले त राम्रो मान्छे उठिया छ, होइन मान्छे त राम्रो उठ्यो, तर जित्न नि हामीले दिएर जितो, तर घर पुरानै हो, घरमा चाहिँ त्यहाँ ठुलो बाउ ठुलिया सानिया के अरे काकी अन्टी को को पर्छन् नि, छेमा के के भन्छन् नि, ती त्यहाँ छन् के, तिनले मान्दैनन् के त्यहाँ।
एकदम प्रष्ट पार मान्दैन।
जनताले यसरी बुझ्नुहोस् के, राम्रो मान्छे होला के, मैले नि मानेको छु, हेरेको छु, शैलेन्द्र घिमिरेजी राम्रो मान्छे हुनुहुन्छ, भरत ढकाल राम्रो मान्छे हुनुहुन्छ, मिन गुरुङ राम्रो मान्छे हुनुहुन्छ के, यिनलाई हामीले दिने हो के, तर हामीले दिएर यिनलाई जिताए पनि घर पुरानो हो के,
घर पुरानो हो, व्यवस्था पुरानो छ, त्यहाँ फेरि त्यही अप्ठ्यारो, त्यही समस्या छ।
पुरानो छ, त्यही समस्या छ। यहाँहरूले बोलेको मानिदिनुहुन्न के,
हामी त के चाहन्छौँ भने सिस्टमै फेर्न चाहन्छौँ के, होइन?
सिस्टमै फेर्न चाहन्छौँ के।
अनि त्यस कारणले गर्दाखेरि अब सबैको अहिलेको माहौल चाहिँ यो छ। र हजुरले अब अन्तिममा अब काममा बिजी पनि हुनुहुन्छ, अन्तिममा आफ्ना जुन भोटरहरू हुनुहुन्छ नि अहिले घन्टीमा भोट हाल्ने अथवा सबै जनतालाई दुई शब्दमा भोट हाल्नको
जनतालाई अब मैले राष्ट्रिय स्वतन्त्र पार्टीमै हाल्नुहोस् भन्छु अहिले एकचोटि परिवर्तनको लागि। तर यसले पनि त्यही पुरानो पार्टी जस्तो गर्यो भने यो पार्टी र त्यो पार्टी नपर्ने, अनि लास्ट विकल्प राजतन्त्र हो, अरू केही पनि छैन। यहाँ दुई चारजनालाई आउँदैन भनेर हुँदैन। अबको लास्ट यो 5 वर्षपछिको
अब गऱ्यो भने ठिकै छ, 84मा भोट माग्ने हिँड्न परेन, घन्टीले आफै जित्ने भयो।
आफै जित्छ।
काम गर्यो भने यदि यिनीहरू पनि यस्तै चलखेल गरेर भित्र चोरहरू पसेर चाहिँ काम गर्यो भने फेरि हामी नि छौँ पत्ता साफ गरेर।
यहाँ पत्ता साफ गर्ने हामी छौँ, अनि जनताले राजतन्त्र खोज्छन् भाइ, यहाँ दुई चारजनाले खोज्दैनन् भनेर त्यहाँ
हो, त्यही भएर जनताले अहिले मत दिन्छन्, यसको सदुपयोग गरेर अब चाहिँ होइन, अब चाहिँ एकदम घन्टीले नै अर्काचोटि 84मा जित्ने गरी काम गर्नु होला, होइन दाइ?
दिन्छन्। काम गर्नु होला भन्दै अब नेताहरूलाई सबलाई शुभकामना।
हस्, हुन्छ दाइ।
हस्।
अब हेऱ्यो गोरुहरूको विषयमा थोरै यसैमा, अनि हजुर काममा लाग्नु। पर्वते गोरु होइन हजुर, किनभने हजुरले गरेको यो चाहिँ परिश्रम, यो कृषि पनि त देखाउनु पऱ्यो।
पर्वते गोरु हुन् नि भाइ। हो
अब गोरु नि एकछिन बिसायो, राम्रै भयो। ल, यी पर्वते गोरु है दाइ,
हो भाइ।
कृष्ण दाइका, डिलामुनि कृष्ण दाइका खरा गोरु हुन् नि,
ल र सियो त्यहाँ छ भन्ने कुरो यिनलाई त्यसै थाहा छ त।
अलग्गै बुझ्यो नि त यी।
ल ल ए ल।
ल हुन्छ दाइ। अब हजुर आफ्नै काममा लाग्नु। अब मै के खानुहुन्छ, चिया खानुहुन्छ भन्नु, म ल्याइदिन्छु।
अहो। होइन, मेरो घर परिवारमा आउँछ भाइ।
हस्।
मलाई आफ्नो आफ्नो परिश्रम लिने हो, कसैको मलाई 2 रुपियाँ चाहिँदैन।
चाहिँदैन।
बोल्दा दिनँ, काम गर्ने हो, तर झुटो खेती मैले गर्दिनँ।
गर्दैन। हस्, हस्।
हस्, धन्यवाद।